के हो त्यो हँसिया हो? कस्तो खाले हो नि यहाँले? के भन्छ त्यसलाई?
आरी।
आरी भन्छ?
घाँस सास काट्नुमा सजिलो हुन्छ नि, सजिलोले।
ए
चिप्लोले काट्न गाह्रो हुन्छ नि त। यो भयो भने त अड्केर किरिक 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 कोर्केर काटिदिन्छ नि त। हाम्रो हुन्छ नि
अँ
उतापट्टि काठ काट्ने यो चाहिँ।
ए अँ, यो उतातिर पनि त्यस्तै पाउँछ, यो पूर्वतिर त्यस्तै। त्यहाँनिर हाम्रोतिर पाउँदैन यस्तो फेरि।
खाँची भनेको छ भन्नुभएको
Good morning. Good morning from Bhotnagi Ramechhap. अहिले हामी यहाँ चिया बगानमा आइपुगेका छौँ है। यहाँ बारीमा काँक्रो पनि रहेछ।
भ्यूको मजा लिँदै काँक्रो खाँदै गरिरहेको छ।
हाम्रो सुजन सेफ तरकारी बनाउँदै हुनुहुन्छ है।
खाना चाहिँ हाम्रो पाकिसक्यो लगभग।
लगभग लगभग
अब तरकारी यस्तो खाता चाख्नुपर्ने हो बनाउने मान्छेले।
पाक्यो हो र? पाकेको चाख्न त काँचै चाख्ला नि फेरि।
आइन्छ चाख्नु त।
चाख चाख,
आफूले मेहनतले बनाएको खानाको स्वादै अर्को
कस्तो रहेछ स्वाद?
मिठो आयो। ट्राई गर्नु त,
पाकेको छ त?
गर्नु त, छिटो गर, समात्नु पोलो पोलो। केही पनि हालेको छैन तर हाल्न चाहिँ
दामी। यो पिसेर हालेपछि दामी हुन्छ क्या मसला, पिसेर हालेपछि दामी हुन्छ।
गोलभेडा पनि ल्याउन बिर्सिएछ कि।
त्यो चलेको।
लोकल चामल चाहिँ परेछ कि अर्को होइन। मिक्स गर्दा अलिक राम्रो हुन्थ्यो, अलिक पानी पनि बढी भएछ क्या।
पानी सुक्न पाएन त्यो भन्नु
ढिलो भएछ फेरि आगो बालेर त गफहरू बसियो।
ठिकै छ नि,
आज खाना यस्तै हो।
खाने नै यस्तै हो नि।
लोकल चाहिँ पानी बढी भयो।
भन्ने चाहिँ है लोकल। लोकल भन्नाले यतै यहीँ गाउँतिरै उगाउने हो कि तल तल खेततिर?
अँ तल।
क्रिस्पी पनि बजिरहेको, क्रिस्पी पनि मजाले बजिरहेको। हामीसँग अकबरी पनि छ नि अङ्कल है।
छ। पिरो खानु मन लाग्छ?
खुर्सानी मान्छेले।
मलाई खाउँ जस्तो चाहिँ लाग्यो।
छ, आधी काटेर दिन्छु नि।
अङ्कल,
हुन्छ,
उता एउटा त पिरो हुन्छ धेरै। खाने कि तपाईँ?
म त नखाने हो।
ए, म पनि कहिले काहीँ कहिले खान्छु, तर धेरै पिरो छ यो त।
अङ्कल पनि लिनु न।
ल हुन्छ हुन्छ।
भोक लागिसक्यो होला त मलाई नि।
खाना नबनाएको पनि धेरै भयो, अलि गर्छ फेरि।
ल खाएँ है मैले।
ल हुन्छ। पानी तातो पानी गऱ्यो, चिसो पनि हुन्छ कि।
मैले तातो भएको भए अलिक रुगा लागेको छ कि अङ्कल हिजो बाइकमा।
मनलाई त पानी तातो नै मन तातो गरेको।
मन चाहिँ तातो बनाउनु पऱ्यो, पानी चाहिँ चिसो।
हिजोभन्दा त अलिक कम भयो यहाँनिर त।
धेरै कम पनि।
हाम्रो छोरी तातो पानी खायो भने अनि मन पोल्यो, मेरो मन पोल्यो। मन कहाँ हुन्छ भन्दा यहाँ हुन्छ भने त्यो पानी।
रस कम छ भने रस हाल्छु।
अलिक थोरै हालिदिनु त मलाई।
को गुफा बसेको थियो?
हो,
उसको खानेको
यहाँ खाने गाउँको तल बाउन।
4-5 छवटा त चल्थ्यो। हो, बाख्रा हजुरकै हो?
होइन, यो बाउन्सरपट्टि
ए,
होइन, घाम हुँदैन घाँस काट्दाखेरि। अब त छैन। अझ दिपाका चाहिँ आएको छैन जस्तो छ। के छ दिपाका?
बाको घर चाहिँ यतै हो?
हाम्रो घर त तल छापामा पर्छ, गोठ चाहिँ परि छ।
ए, गोठ चाहिँ? ए, गाईहरू छ कि घुँडा पनि रहेछ है?
घोडा छ पर तामाङको, गोरु मात्रै छ अहिले तल, भैँसी घरमै छन्।
ए ल, यसो परतिर जाउँ न एकछिन।
पानी खुल्लै पो रहेछ त यो।
उयोलाई हुन्छ नि आइज।
सैलुङको महादेव र थानपति महादेवको उसको सैलुङको र यहाँ उसको चाहिँ डिस्कस परेछ अरे।
हजुर।
अनि त्यस्तो भइसकेपछि अब को शक्तिशाली भन्ने कुरा। अनि यो थानपति महादेव चाहिँ भिरको डिलमा टुप्पोमा छ मन्दिर, डिलमा बसेको छ। त्यो डिलमा बसेर उज्यालो हुनुभन्दा अगाडि त्यो भिरबाट चाहिँ हुत्याइदिनु भनेर चाहिँ होइन, अब त्यो कुरा भएर हलगोरु भन्छन् होइन, हलगोरुलाई पठाएको अरे। अनि पठाउँदाखेरि उहाँबाट आउँदा आउँदै यहाँ आइपुग्ने बेला कुखुरी हाल भन्ने ठाउँमा भाले बासेछ। भाले बासेपछि त उज्यालो भयो भन्ने चलन नि त। अनि भाले बासेपछि जहाँको त्यहीँ स्थापना भएर बसेको अरे, उहाँ त्यो हुत्याउन नि पाएन। अनि भएको भन्ने त्यस्तो चाहिँ अब किंवदन्ती छ होइन। यस्तो डाँडामा ठुलो ठुलो ढुङ्गाको मन्दिर छ, हलगोरु ठ्याक्क।
यहाँ पनि आगो लगाइदिएको रहेछ है।
यो चाहिँ त यो बनाउँदाखेरि अलिकति हलेश्वर पनि भन्छ।
हलेश्वर।
पहिला चाहिँ हलढुङ्गा हलगोरु थान भन्थे, हलढुङ्गा थान भन्थे नि, अनि हलेश्वर नाम। त्यस्तो ढुङ्गा केही नभएको ठाउँमा चाहिँ डाँडामा यत्रो यत्रो ढुङ्गा ठ्याक्क जोडी ढुङ्गा छ।
डाँडा माटै माटो है यतातिर।
यो चाहिँ खाँदेवी गाउँपालिका 9 नम्बर वडा पर्छ के अरे यो। यो चाहिँ गोगने भन्छन्। अनि त्यो तल्लो भदौरे भन्ने भयो। अनि यो पिङखुरी भन्छन् यसलाई। अनि उतापट्टि गएपछि पुरानो गाउँ बाँगेसाला भन्छन्, त्यो मन्थली वडा नम्बर 9 र 8 पर्छ। अनि यो बाहुनचुरा भन्छन्, थानपति महादेव मन्दिर भएको यो अग्लो डाँडाभन्दा उतापट्टि छ। अनि उता रामेछाप माथि रामेछाप जिल्लाको पुरानो सदरमुकाम चाहिँ उता माथिको डाँडो भयो। अनि उतापट्टि सिन्धुलीको खुर्कोटभन्दा माथि चाहिँ गढीहरू के के भन्छ उतापट्टिको त्यो सिन्धुली।